आउनुहोस्, हामी हिब्रूको 12 अध्यायको 12 र 13 पदलाई हामी आज यहाँ वाचन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाओ, तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्। आमेन। हामी यो दुईवटा पद मात्रै पढ्नेछौँ। अनि आजको वचनको शीर्षक चाहिँ कमजोरहरू बलिया हो। आजको वचनको शीर्षक हामी बुझ्छौँ, कमजोरहरू बलियो हो। बाइबलले हामीलाई यहाँ कमजोर हुने कुरा बताउँदै छैन। अनि लत्रेका हातहरू अनि दुर्बल घुँडाहरू बलिया बनाऊ भनेर चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। हात र खुट्टा मानिसको सबैभन्दा महत्त्वपूर्ण अङ्गहरू यदि सक्रिय छन् भने त्यो सक्रिय अङ्गहरू चाहिँ हात र खुट्टा नै हुन्। र हात र खुट्टा चाहिँ परमेश्वरको राज्यमा अत्यन्तै आवश्यक एउटा अङ्गहरूभित्र पर्दछ। यसकारण यो परिस्थितिमा आज हामी 2 वर्षको कोभिडबाट बाहिर निक्ल्यौँ अनि फेरि पनि अहिले अर्थतन्त्र नेपालमा डामाडोल अवस्थामा छ। अनि कता कता मण्डलीमा नि रुखोपन छ। कतिजनाले आफैले आफूलाई कमजोरी फिल गर्नुहुन्छ, कतिजनाको ऋणबाट भएर गुज्रनु भएको होला, कतिजना आत्मिक गडबडीबाट गुज्रनु भएको होला, कतिजना चाहिँ एकदमै सम्बन्ध विच्छेदका कुराहरू अनि विभिन्न घरमा भएका एकदमै डामाडोलका कुराहरू सम्झेर आफैले आफूलाई निराश, कमजोर एकदमै बनाउनु भएको हुन सक्छ। अनि तर वचनले भन्छ, अनि तिमीहरूको हातहरू लत्रेका छन् भने त्यो हात चाहिँ तिमीहरूले उठाओ। लत्रिएर कमजोर जस्तो भएर, लाचार भएर तिमीहरू हिँड भन्ने परमेश्वरको आज्ञा छैन। हामीलाई कमजोर भइरहनको निम्ति परमेश्वरको इच्छा होइन। अनि परमेश्वर महान हुनुहुन्छ अनि आफ्ना कमजोर मान्छेहरूलाई परमेश्वरले आफ्ना कमजोर व्यक्तिलाई बलवन्त बनाएर आफ्नो काममा सक्रिय बनाउन चाहनुहुन्छ। परमेश्वरले त्यस्तो व्यक्तिको खोजी गर्नुहुन्छ जो व्यक्ति कमजोर छ भलै, तर ऊ कमजोरलाई पनि कमजोर नसोचेर ऊ चाहिँ परमेश्वरको राज्यमा आफ्ना लत्रिएका हातहरू, आफ्ना दुर्बल घुँडा भएका व्यक्तिहरू सक्रिय भएर परमेश्वरको राज्यमा अगाडि बढुन् भन्ने परमेश्वरको चाहना छ। कतिपटक हामी मण्डलीमा हामी कति वर्ष विश्वास भयो तर हामी विश्वासमा कहिलेकाहीँ वृद्धि नहुन सक्छ। हामी जहिले पनि कमजोर अवस्थामा भइरहेको अनुभूति हुन्छ, कता कता वृद्धि हुन नसकेको, कता कता के नमिलेको जस्तो तपाईँलाई मलाई अनुभूति हुन सक्छ होला। तर वचनले हामीलाई बताउँदछ, लत्रेका हातहरू उठाओ। लत्रेको भनेको केही गर्न, जस्तो मानौँ उदाहरणको लागि तपाईँको घरमा हाम्रो छिमेकमा एउटा सबैतिरबाट पेलिएको, दुःख पाएको, कमजोर भएको, एकदमै चाहिँ लाचार भएको व्यक्तिलाई देख्नुभयो भने ऊ बसेको ठाउँबाट उठ्न पनि खोज्दैन। भन्छ नि, मेरो त हात पनि लागेको छैन, मेरो त खुट्टा पनि लागेको छैन, मलाई बल पनि आएको छैन, काम गर्ने जाँगर पनि आएको छैन, फलाना फलाना घटना सुनेको छु, फलाना फलाना कुराले म यस्तो भएको छु, अब मेरो शरीरमा केही पनि काम गर्ने आँट छैन, शक्ति छैन, म एकदमै लाचार निर्दयी भएर बसेको छु भन्ने कतिजनालाई त्यो लागेको हुन सक्ला। त्यस्तो परिस्थितिबाट गुज्रिएको हामी हुन सकौँला। तर वचनले भन्दछ, लत्रेका हातहरू उठाओ अनि कमजोर घुँडाहरू अनि बलियो बनाऊ र परमेश्वरको राज्यमा तिमीले हिँड्ने बाटो सोझो बनाऊ, लङ्गडो गोडा नखुस्कोस् तर निको भएर परमेश्वरको राज्यमा आओस् भन्ने परमेश्वरको चाहना छ। आत्मिक रूपमा हामी कहिले पनि बुढो हुँदैनौँ। शरीर त हाम्रो बुढो हुने हो, तर हाम्रो आत्मा कहिले पनि बुढो हुँदैन। हामी परमेश्वरको राज्यमा आउँदाखेरि हामी सबैका हातहरू लत्रेका थिए। लत्रेको हातहरू भनेको चाहिँ आत्मिक रूपमा सिम्बोलिङमा भन्न खोजेको चाहिँ हामी कमजोर भएर बसेको। दुर्बल घुँडाले के देखाउँछ? हिँड्न नसक्ने, चल्न नसक्ने, यो पृथ्वीमा हात पनि चलाउन नसक्ने, खुट्टा पनि चलाउन नसक्ने व्यक्ति अपाङ्गो हो। अपाङ्गो व्यक्तिले कहिले पनि अरूलाई सेवा दिन सक्दैन। अपाङ्ग व्यक्तिले बरु अरूको सेवा लिने अवस्थामा आउँछ। हात र खुट्टा नचल्ने व्यक्तिहरू प्राय व्हिलचेयरमा देखिन्छ, प्राय घरमा उसलाई कसैले सेवा दिनुपर्ने हुन्छ, एकजना चाकडी गरेर एकजना व्यक्ति बस्नुपर्ने हुन्छ, उसलाई टोइलेट लैजानुपर्ने अवस्था हुन्छ, उसलाई समय समयमा पानी र खाना दिनुपर्ने अवस्था हुनसक्छ। यस्तो व्यक्तिकोलाई चाहिँ भनिन्छ हातहरू चाहिँ लत्रिएको, घुँडाहरू चाहिँ एकदम खुस्किएको। हामी आत्मिक रूपमा प्यारालाइसिस भएको, आत्मिक रूपमा हामी चाहिँ अपाङ्ग भएको परमेश्वर देख्न चाहनुहुन्न। हामीलाई बल शक्ति दिने परमेश्वर हुनुहुन्छ। बस हामीले जागर गर्नु पर्यो, बस हामीले आँट गर्नु पर्यो, म खडा हुन्छु भन्नु पर्यो, अनि मात्र परमेश्वरले तपाईँ र मेरो कमजोर अवस्थाबाट परमेश्वरले तपाईँलाई मलाई उचाल्नुहुनेछ। हामी एकपटक अपाङ्गतामा थियौँ, आत्मिक अपाङ्गतामा थियौँ, हामी लाचार थियौँ, हामी शैतानको वशमा बन्धनमा थियौँ, तर परमेश्वरले हाम्रा सम्पूर्ण बन्धनहरू खोलिदिनु भयो। अनि अब हामी परमेश्वरको राज्यमा हाम्रा लत्रेका हात छन् भने हामी उठाउने समय भएको छ। कहिले हो उठाउने हात? कहिले हो उठाउने घुँडा? परमेश्वरको राज्यको आगमन हुन लागिसक्यो। कहिलेसम्म हामी अरूको सेवा लिइरहने? कहिलेसम्म हाम्रा हातहरू लाचार भएर हामी बस्ने? कहिले हो हामी वृद्धि हुने? कहिले हो हामी शक्तिशाली बन्ने? परमप्रभुले आज बताउँदै हुनुहुन्छ, लत्रेका हात छन् भने उठाओ। तिमीहरूका घुँडामा प्रब्लम छ, तिमीहरूको दुर्बल घुँडाहरू छ भने उठ भनेर परमप्रभुले भन्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, एक दिन एकजना येशूको नजिकमा एकजना व्यक्ति आयो। सायद त्यो घटना लुका 6 अध्यायतिर छ, नखोल्नुहोस्, म यसरी बताइदिन्छु। त्यसको हात सुकेको थियो, दाहिने हात, त्यसको दाहिने हात पुरै मरेको थियो, अपाङ्ग थियो त्यो चाहिँ। येशूले भन्नुभयो तेरो हातलाई मुभ गर। येशूले भन्नुभयो तेरो हातलाई चला। उहाँले छुनु भएन हातलाई। हेर्नुहोस्, उहाँले परिस्थिति जान्नुहुन्छ। उसको हात सुकेको थियो, सबै होइन, एउटा शरीरको अङ्ग, एउटा एकतिरको हात चाहिँ के थियो, चल्दैन थियो, प्यारालाइसिस थियो। अनि येशूले भन्नुभयो मुभ your hand, तेरो हातलाई चला। येशूले आएर छुनु भएन, ख्याल गर्नुहोस् है, छुनु भएन, तर उहाँले के भन्नुभयो, तेरो हातलाई मुभ गर। अब यो व्यक्तिले यसो भन्न सक्छ, मैले हजारौँचोटि प्रयास गरेको छु, हुँदैन, म गर्दिनँ, हुँदै हुँदैन त भनेर भन्न सक्छ उसले। ख्याल गर्नुहोस् है, उसले कैयौँचोटि प्रयास गरिरहेको छ, हात उसको जहिले पनि प्यारालाइसिस छ, सुकेको छ, सुकेको मतलब मृत्यु भयो। उसले कैयौँचोटि घरमा पनि प्रयास गरेको छ हात चलाउन, तर उसको हात कहिले पनि चल्दैन, किनकि उसको हात मरिसकेको छ। तर त्यो मरिसकेको हातलाई येशूले के भन्नुहुन्छ, move your hand, move your hand, move your hand. उहाँले त्यही व्यक्तिलाई भन्दै हुनुहुन्छ, हात चला, मुभ गर। यो कस्तो प्रश्न हो? येशूले आएर निको पारिदिनु भएन, तर येशूले उल्टो उसलाई प्रश्न गर्दै हुनुहुन्छ, तैँले आफ्नो हातलाई चला, तेरो लत्रेको हात, तेरो मरेको हातमा जीवन दिन म चाहन्छु, तर तैँले के गर्नु पर्यो? फोल्ड त गर, प्रयास त गर, लत्रेको हातलाई उठाएर मुभ त गर। हामी कतिपटक सबै कुरा परमेश्वरले गरिदिउन् भन्ने हामी चाहन्छौँ के। यहाँनिर परमेश्वरले त्यो सुकेको हात भएको व्यक्तिमा विश्वासमा सक्रिय बनाएर आफ्नो लत्रेको हातलाई मुभ गर भनेर भन्दै हुनुहुन्छ। चलाउने व्यक्ति, काम गर्ने व्यक्ति, लत्रेको हातलाई येशूको नाउँमा मुभ गर्न आँट गर्ने व्यक्तिको परमेश्वरले खोजी गर्दै हुनुहुन्छ। आमेन भन्नुहोस्। नै प्रभु, तपाईँले आएर मलाई छोएर, तानेर, मड्काएर, हातको औँला तानिदिएर, पड्काएर, यसो मसारेर गर्नुहोस्, त्यो व्यक्तिले भन्न सक्थ्यो। तर त्यो व्यक्तिले के गर्यो तपाईँलाई थाहा छ? आजको वचन जस्तै, तेरो लत्रेका हातहरू दरिलो बना, वचनले भन्छ, तेरा लत्रेका हातहरू के भन्यो वचनले? तेरा लत्रेका हात उठा। हामी आफै उठाउने हो, प्रयास हामीले गर्ने हो, शक्ति र बल चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन। शक्ति र बल दिने परमेश्वर हो। हामीले आफूमा भएको शक्ति हामीले प्रयोग गर्नुपर्छ। हामी कमजोर भएर बस्यौँ भने हाम्रो हातमा सक्रिय जीवन आउँदैन। परमेश्वरले त्यही व्यक्तिमा जीवन ल्याउनुहुन्छ जसले विश्वासका साथ आफ्नो कदम चाल्छ। नै म त सक्दिनँ, हुँदैन, म हुँदैन, भयो भयो छोडिदिनुहोस् भनेर यो व्यक्तिले भन्न सक्छ। तर यो व्यक्तिले के गर्छ थाहा छ? येशूले जे भन्नुहुन्छ नि उसले त्यो भन्छ कि मुभ your hand. अनि उसले सधैँभरि चलाइरहेको हातलाई अब त्यसले के गर्छ? विश्वासका साथ येशूको नाउँमा अब उसले हातलाई चलाउने कोसिस गर्छ। जब उसले विश्वास येशूले दिएको आज्ञालाई एक्सेप्ट गर्छ अनि त्यो आज्ञालाई हृदयमा राख्छ अनि येशूले दिनुभएको आज्ञालाई भित्रबाट काममा लगाउँछ। यो घटना लुका 6 अध्यायमा छ, घर गएर हेर्नु होला।
मलाई पवित्र आत्माले यही कुरा बताउँदै हुनुहुन्छ। अनि यो हातलाई उसले के गर्छ, सधैँभरि उसले फोल्ड कहिले पनि हुँदैन थियो, तर उसले हातलाई चलाउने निर्णय गर्छ। उसले आफ्नो हातलाई, लत्रेको हातलाई मुभ गर्ने निर्णय गर्छ। अनि उसले हातलाई एकचोटि प्रयासका साथ, विश्वासका साथ यसरी चलाउँछ। उसको हात यसरी फोल्ड हुँदै आउँछ, यसरी फोल्ड हुँदै आउँछ, यसरी फोल्ड हुँदै आउँछ, सट्ट उसको हात चाहिँ पुरा ठिक भएर आउँछ। हालेलुया! हामी परमेश्वरलाई धन्यवाद दिउँ। उसको हात फोल्ड भएर आउँछ। लत्रेका हातहरू उठाऊ, लत्रेका हातहरू उठाऊ। उठाउने मैले हो, शक्ति र जान परमेश्वरले हाल्ने हो के, तर प्रयास त तपाईँले गर्नु पर्यो नि। लत्रेको हात त तपाईँले उठाउनु पर्यो नि। हामीले विश्वासलाई सक्रिय बनाउनु पर्यो। याकुबको पत्रले भन्छ, विश्वासलाई काममा ल्याऊ, काम बिनाको विश्वास चाहिँ मृत हुन्छ। अनि लुका 6 अध्यायमा यो व्यक्तिले आफ्नो हातलाई फोल्ड गर्छ अनि उसको हात चाहिँ जिउका त्यो हुन्छ अरे। जस्तो देब्रे हात थियो, जसरी चल्थ्यो, जसरी फोल्ड हुन्थ्यो, त्यसरी दाहिने हात पनि, त्यो दाहिने हातमा, मृत दाहिने हातमा जीवन पस्यो। कसरी जीवन पस्यो? जब उसले हातलाई फोल्ड गर्ने निर्णय गर्यो। कसरी? विश्वासद्वारा। विश्वासद्वारा उसले आफ्ना फोल्ड गर्यो, तब उसको हातमा जान आयो। यो घटना तपाईले लुकाको पुस्तकको 6 अध्यायमा तपाईँ यो घटना पढ्नु भने मजाको घटना तपाईले पढ्न पाउनुहुन्छ। सुकेको हात भएको अनि त्यहाँनिर एकजना व्यक्ति, तपाईले हेर्नुहोस् त 6 पदमा, 6 को 6 हेर्नुहोस् त एकचोटि। अर्को सबातमा सबात घरभित्र पसेर उहाँले शिक्षा दिनुभयो। त्यहाँ एकजना मानिस थियो जसको दाहिने हात सुकेको थियो। हेर्नुहोस् है, दाहिने हात सुकेको थियो। उहाँले सबातमा निको पार्ने काम गरेको खण्डमा उहाँलाई दोष लगाउने नियतले शास्त्री र फरिसीहरू उहाँको सेवामा थिए। तर उहाँले तिनीहरूको नियत थाहा पाउनुभयो र सुकेको हात भएको मानिसलाई भन्नुभयो, यहाँ आऊ र खडा हौ। अनि त्यो उठ्यो र खडा भयो। तब येशूले तिनलाई भन्नुभयो, म तिमीलाई सोध्छु, सबातमा असल गर्नु वा खराब गर्नु वा प्राण बचाउनु वा नाश गर्नु कुन चाहिँ उचित हो? अनि उहाँले सबैलाई चारैतिर हेरेर त्यस मानिसलाई भन्नुभयो, कसलाई? जसको हात सुकेको थियो। त्यहाँ के लेखेको छ? तिम्रो हात पसार। सबैले भनौँ न, तिम्रो हात पसार। फेरि एकचोटि भनौँ न, तिम्रो हात पसार। अझ एकचोटि भनौँ त, तिम्रो हात पसार। अनि त्यसले के गर्यो? पढौँ त। त्यसले त्यसै गर्यो र त्यसको हात सधैँ भयो। हालेलुया! त्यसको हात सधैँ भयो। कसरी? येशूले हातलाई के गर्न लगाउनु भयो? मुभ गर्न लगाउनु भयो। तिम्रो हात पसार, कमजोर हातलाई सक्रिय बनाऊ, कमजोर विचारलाई बलियो बनाऊ, कमजोर जीवनलाई बलियो बनाऊ। त्यसकारण कतिपटक हामी लत्रिएको अवस्थामा हामीले आफैले आफूलाई पाउँछौँ होला। मण्डलीमा, घरमा, समाजमा, छिमेकमा तपाईँले मैले आफैलाई यस्तै अवस्थामा आत्मिक रूपमा क्या हो क्या हो लखतरान जस्तो, के नभए जस्तो, के नभए जस्तो, के कुरा नपुगे जस्तो, के कुरा नपुगे जस्तो, है, खान नपाएर सुके नास लागेको जस्तो लात्राङ लुत्रुक्कै त्यसै हातखुट्टा गलेर बसेकाहरूलाई आजको वचनले भन्छ, तिम्रो हात पसार, मुभ your hand, तिम्रो हातलाई पसार। हिब्रू 12:12 भन्छ, लत्रेका हातहरू उठाऊ। यसको मतलब हुन्छ कमजोरहरू बलियो हौ। कहिलेसम्म कमजोर हुने? कहिलेसम्म कमजोर भएर बस्ने? कहिलेसम्म दुध खाने बच्चा भएर बस्ने? कहिलेसम्म अरूको सेवा लिएर बस्ने? हामी अरूलाई सेवा दिने व्यक्ति बन्न सकौँ। एकपटक हामी थियौँ प्यारालाइसिसमा, एकपटक हामी थियौँ आत्मिक प्यारालाइसिसमा, एकपटक हामी थियौँ कमजोर अवस्थामा, एकपटक हामी शैतानको बन्धनमा थियौँ। तर येशूले तपाईँ र मेरो सबै मूल्य चुकाइसक्नु भएको छ। अब परमेश्वरले, पवित्र आत्माले तपाईँलाई मलाई भन्नुहुन्छ, अब तिमीले आफूलाई कमजोर नबनाऊ, तिम्रा लत्रेका हातहरू तिमीलाई सोझो पार। कमजोर हातहरूलाई मुभ गर। कमजोर व्यक्ति बलियोमा रूपान्तरित हौ, बलियोमा रूपान्तरित हौ। त्यसकारण येशूले सबात दिनमा अनि त्यो सुकेको हात भएको व्यक्तिलाई तेरो कमजोर हातलाई पसार भन्नुभयो। आज परमेश्वरले तपाईँलाई मलाई पनि यही प्रश्न, यही सजेस, यही आज्ञा परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ। विश्वासी त्यही व्यक्ति हो जसले समय र परिस्थिति बिग्रदा पनि उसले सही परिस्थितिको निर्माण गर्ने परिकल्पना गर्छ र उसले सकारात्मक भएर परिस्थितिहरूमाथि पनि जाई लाग्छ र ऊ आफू कमजोर अवस्थाबाट बलवन्त हुन कहिले पनि छोड्दैन।
हाम्रो जीवनमा साना साना परीक्षाहरू आउँछन् नै आउँछन्। हाम्रो जीवनमा साना साना त्रुटि, जीवनमा भएका कमी कमजोरी आउँछै आउँछन्। तर कमी कमजोरी आउँछन् भनेर हामी त्यो कमजोरीको इसारामा ढलेर हामी आफैलाई कमजोर बनाएर बस्नु चाहिँ हुँदैन। बाइबलले भन्छ त्यस्ता व्यक्तिलाई आफ्ना हातहरूलाई, लत्रेका हातहरूलाई उठाऊ, दुर्बल घुँडालाई बलियो पार। अब भयो हातको कुरा, खुट्टातिर जाने हो। उहाँले लुका 6 अध्यायमा सुकेको हातलाई भन्नुभयो, मुभ your hand, तिम्रो हातलाई पसार। अनि बाइबलले भन्छ दुर्बल घुँडाहरू बलियो बनाऊ, दुर्बल घुँडाहरू बलियो बनाऊ। प्रेरित 4 अध्याय तपाईँ निकाल्नुहोस् एकचोटि। प्रेरित 4 अध्यायमा मलाई यो कुरा पवित्र आत्माले यो कुरा मेरो मानसपटलमा हाल्दै हुनुहुन्छ। प्रेरित 4 अध्यायमा आउनुहोस् त, म तपाईँलाई यहाँनिर केही कुरा देखाउन चाहन्छु। Hallelujah, thank you Lord. 8 पदतिर हेरौँ त। तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूको सामुन्ने निको भएर उभिएको छ। आमेन। त्यहाँनिर एउटा चाहिँ के भन्छ, त्यहाँनिर एउटा चाहिँ खुट्टो नचल्ने एकजना व्यक्ति थियो हैन। अनि ऊ चाहिँ सुन्दर नामक ढोकामा गएर भिख मागेर बस्थ्यो। उसको खुट्टा चल्दैन थियो, उसको खुट्टामा ज्यान थिएन, ऊ मरेको थियो, उसको खुट्टाहरू चल्दैन थिए, उसको गोलीगाँठामा कुनै ताकत थिएन, उसको घुँडामा कुनै ताकत थिएन। तर त्यो घुँडामा ताकत नभएको व्यक्तिलाई अब 3 अध्यायमा आउनुहोस्। यहाँनिर पत्रुसले गवाही दिएको कुरामा बताएँ। अब 3 अध्यायमा आउनुहोस्। एकजना लङ्गडो निको पारिएको। हाम्रो प्रसङ्ग के हो? लत्रिएका हातहरू उठाऊ र दुर्बल घुँडाहरूलाई बलियो पार। यहाँ यसरी लेखिएको छ, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनौँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँग पत्रुसले त्यसपल्ट एक टक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र त्यसको खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। आमेन। त्यसको गोलीगाँठामा ताकत आयो, त्यसको खुट्टामा ज्यान आयो। अब त्यो खुट्टा कमजोर छैन, अब त्यो खुट्टा बलियो भयो। अब ऊ भिख माग्न बन्द हुन्छ। अब बलिया खुट्टामा रूपान्तरित भयो। लत्रेका हातहरू तिमीहरूले उठाऊ, दुर्बल घुँडाहरूलाई बलवन्त बनाऊ। शक्ति र सामर्थ्य परमेश्वरले दिनुहुन्छ। पहिला तिमीले निर्णय गर्नु पर्यो तिम्रो लत्रेको हातलाई पसार्ने। पहिला तिमीले निर्णय गर्नु पर्यो मेरो खुट्टा कमजोर छ, म कमजोर भए पनि म बलवान हुन्छु भनेर तपाईँले कदम चाल्नु पर्यो। तपाईँले प्रोसेसिङ अगाडि बढाउनु पर्यो। त्यो कदम चाहिँ विश्वासको कदम हो। बिना विश्वास तपाईँको शरीरमा शक्ति आउँदैन, बिना विश्वास अनि तपाईँको जीवनमा ज्यान आउँदैन। त्यसकारण दुर्बल हातहरूलाई पसारेर हामीले बलियो बनाउनु पर्छ। दुर्बल घुँडाहरूलाई पसारेर हामीले बलियो बनाउनु पर्छ। यसकारण आज परमप्रभुको वचनले भन्दछ, कमजोरहरू बलिया हौ, कमजोरहरू बलिया हौ। रोगले कसलाई च्याप्छ? कमजोरलाई। दुष्टले कसलाई च्याप्छ? कमजोरलाई। समस्या बढी कसलाई आउँछ? कमजोरलाई। तर परमेश्वरको शक्ति कमजोरहरूको लागि नै चाहिएको हो। यसकारण म तपाईँलाई बताउन चाहन्छु, कमजोरी भइरहनु राम्रो कुरा होइन। कमजोरी आउँछ जरुर, हामी सबैलाई आउँछ, तर कमजोर एउटा रात जस्तो हो, जो चाहिँ बिहान पख चाहिँ उज्यालो भइसकेपछि अन्धकार हटेर जानुपर्छ। अथवा हाम्रो शरीरमा आएको कमजोरी चाहिँ केही समयको निम्ति मात्रै बस्ने हो, तर येशू प्रभुको शक्ति र सामर्थ्य हाम्रो जीवनमा जब आउँदछ, हामी कमजोरबाट रूपान्तरित भएर बलियो हुन्छौँ। नहेम्याको पुस्तकमा तपाईँ जानुभयो, न्यायकर्ताको पुस्तकमा तपाईँ जानुभयो भने तपाईँले कतिजनाले चिन्नुहुन्छ गिदोन भन्ने व्यक्तिलाई। गिदोन पलिस्तीहरूसँग लड्न जाँदै थिए। पलिस्तीहरू शक्तिशाली थिए। यतापट्टि परमेश्वरले जम्मा 300 जना सैनिकलाई चुन्नुभयो। जम्मा 300 जना, उनीहरू 3 लाख छन्। जम्मा 300 जना व्यक्तिलाई चुन्नुभयो। परमेश्वरलाई शक्तिशाली मान्छे चाहिएको छैन, परमेश्वरलाई कमजोर व्यक्ति चाहिएको छ। अनि त्यो कमजोर व्यक्तिलाई उहाँले आफै बलवन्त बनाउनुहुन्छ। कमजोर व्यक्ति गिदोन एकदम कमजोर थियो, लुकेर कोल चुट्दै थियो। अनि एक दिन परमेश्वर उसकहाँ प्रकट भएर भन्नुभयो, ए वीर मानिस। वास्तवमा ऊ कमजोर थियो, तर परमेश्वरले उसलाई कमजोर नबनेर उसलाई वीर मानिस भन्नुभयो। किनकि ऊ कमजोर भन्यो भने ऊ आफै पनि कमजोर हुन्छ, तर परमेश्वरमा जो व्यक्ति इन्काउन्टर हुन्छ, परमेश्वरसँग जो व्यक्ति ठोकिन्छ, जो व्यक्ति परमेश्वरमा विश्वस्त भएर जान्छ, त्यो कमजोर कातर गिदोन पनि हजारौँको निम्ति लड्ने एउटा साधक बन्न सक्छ। त्यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँका हातहरू लत्रिएका छन् भने तपाईँले आफैलाई त्यो हातहरूलाई उठाउनुहोस्। तपाईँका घुँडाहरू दुर्बल छन् भने, मैले यो भन्दै छैन शारीरिक रूपमा तपाईँको हात कमजोर होला, शारीरिक रूपमा तपाईँको खुट्टा कमजोर होला भन्न खोजेको होइन। मैले आत्मिक रूपमा तपाईँहरू कमजोरी अवस्थामा, हामी कमजोरी अवस्थामा छौँ, हामी एकदमै लथालिङ्ग अवस्थामा छौँ, हामी एकदमै दुष्टले चेपिएको अवस्थामा छौँ, लाचार अवस्थामा छौँ, दिनहीन अवस्थामा छौँ भने परमेश्वरको वचनले भन्छ, त्यस्तो व्यक्तिहरूले हातहरू लत्रेर बसेका छौ भने तिमी हातहरू बलियो बनाऊ, तिम्रा घुँडाहरूमा ताकत ल्याऊ, अनि परमेश्वरले तिमीलाई प्रयोग गर्नुहुनेछ। म तपाईँलाई एक दुईवटा पदहरू दिनेछु, यहाँ तपाईँले मलाई पढेर पनि सुनाइदिन हुन सक्नुहुन्छ। म एकजनाले पढिदिनुहोस् त, म यहाँ बाइबलबाट योवेलको पुस्तक 3 अध्यायको 10 पद, योवेलको पुस्तक 3 अध्यायको 10 पदमा परमेश्वरले इजरायलीहरूलाई के भन्नुहुन्छ? योवेल पुरानो करारको अगमवक्ता योवेल 3 अध्यायको 10 पद यदि कसैले पाउनुहुन्छ भने तुरुन्त पढिदिनुहोस्। योवेल 3:10 पाउनु भएन, म पढ्छु है त। तिमीहरूका हलोका फालीहरू पिटेर तरबार र तिमीहरूका छिमलले हँसियाहरू पिटेर भाला बनाऊ, कमजोरीहरूले भनुन् म बलियो छु। आमेन। कमजोरहरूले भनुन् म बलियो छु। यहाँ लेखिएको छ, कमजोरहरूले भनुन् म बलियो छु भनेर। परमेश्वरले कमजोरलाई बलियो बनाउन चाहनुहुन्छ। कति राम्रो खण्ड हामीले पढेका छौँ। योवेल 3 अध्यायको 10 पद फेरि पढ्न मन लाग्यो। कमजोरहरूलाई उहाँले के भन्दै हुनुहुन्छ? तिमीहरूको हलो फाली बनाऊ अरे पिटेर, तरबार फाली र तिमीहरूको हलोका फालीहरू पिटेर तरबार बनाऊ, छिबनले हँसिया पिटेर भाला बनाऊ, र कमजोरहरूले भनुन् म बलियो छु। अरे परमेश्वरले हाम्रो घरमा काम नलागेको हलोलाई पिटेर के बनाउने सल्लाह दिनुभयो? तरबार बनाउने सल्लाह दिनुभयो। अनि उहाँले हँसियालाई पिटेर के बनाउने सल्लाह दिनुभयो? तरबार बनाउने, भाला बनाउने सल्लाह दिनुभयो। अनि तरबार र भाला चाहिँ के का लागि चाहिन्छ? युद्ध गर्नको लागि चाहिन्छ। अनि युद्ध कोसँग गर्ने हो हामीले? हाम्रा समस्याहरूसँग युद्ध गर्ने हो, शैतानसँग युद्ध गर्ने हो, परिस्थितिसँग युद्ध गर्ने हो। अनि परिस्थितिसँग, शैतानसँग युद्ध गर्ने हो भने पवित्र आत्माको तरबार लिएर तपाईँ बलवन्त हुनको विकल्प छैन। यहाँनिर के भन्यो? तिमीहरूका हलोका फाली पिटेर तरबार बनाऊ, हँसियाहरूलाई पिटेर भाला बनाऊ, र कमजोर जो जो व्यक्ति छ त्यो व्यक्तिले यसो भनोस् अरे म बलियो छु। हामी सबैले भनौँ न, म बलियो छु, म बलियो छु, म बलियो छु। यो हुन्छ। वचनले यो बताउँछ हामीलाई, फाली पिटेर अनि तिमीले चाहिँ तरबार बनाऊ अरे। अनि तरबार हामीलाई के गर्न चाहिन्छ? लड्नको निम्ति। कोसँग? परिस्थितिसँग। कोसँग? समस्यासँग। कोसँग? शैतानसँग लड्नको निम्ति तपाईँलाई मलाई यी हतियार चाहिन्छ। एफिसी 6 अध्याय आउनुहोस् त, त्यहाँनिर तरबारको कुरा गरेको छ। म तपाईँलाई बताइदिन चाहन्छु बाइबलको कनेक्सन कता कता मिल्छ है। हेर्नुहोस् है, एफिसी 6 अध्याय निकाल्नुहोस् त, यहाँ तरबार भन्ने शब्द चलाएको छ। कमजोरहरूलाई उहाँले भन्नुहुन्छ हात हतियार भिर। 10 पदभन्दा माथि शीर्षकमा हेर्नुहोस् त, परमेश्वरको हात हतियार। अघि भर्खर के भने योवेलले, तिमीहरूको हलोका फाली पिटेर तरबार बनाऊ अरे, तिमीहरूका हँसियाहरूलाई पिटेर भाला बनाऊ अरे, अनि कमजोरले भनौँ न अरे म बलियो छु। एफिसीको पत्रमा तपाईँले हेर्नु हो भने तपाईँले मजाले पढ्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखिएको छ, तपाईँले पढिदिनुहोस् 13 पद, लैजनाले पढौँ, 13 र 17 पढौँ त ल। एफिसी 6:13 पाउनु भएन। यसकारण परमेश्वरका सारा हात हतियार उठाओ, र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो, सबै कामहरू गर्न सक्ने हो, सबै कामहरू गर्न सक्ने हो, सबै कामहरू गर्न सक्ने हो भन्छ वचनले। कमजोर हातहरू लत्रेका हातहरू लत्राएर मात्रै राख भन्दैन बाइबलले। घुँडाहरू कमजोर भएर बस भन्दैन बाइबलले। बाइबलले भन्छ सबै काम गर्न सक्ने, खडा हुन सक्ने हो। अनि 17ले भन्छ मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ। ले हेर्नुहोस्, पवित्र आत्माको तरबार ल्याऊ, पवित्र आत्माको तरबार ल्याऊ। अनि जो चाहिँ परमेश्वरको वचन हो। यहाँ अघि हामीले तरबार हेऱ्यौँ, खडा हुने कुरा हेऱ्यौँ। त्यसकारण कमजोरहरूले भन्नुपर्छ म बलियो छु। कमजोर व्यक्तिले सधैँ म कमजोर छु भन्यो भने त्यो मान्छे कहिल्यै पनि परमेश्वरको राज्यमा उठ्न सक्दैन, कहिले पनि उठ्न सक्दैन। तपाईँले आफूलाई कमजोर साबित नगर्नुहोस्, शैतानको अगाडि कमजोर नबनाउनुहोस्। बाइबलले भन्छ तिमीहरूको दाहिने हाततर्फ 10,000 जना लोट्ने छन् अरे। अनि 10,000 जना लोट्ने व्यक्ति कस्तो? त्यो कमजोर व्यक्तिको अगाडि लोट्छ कि बलवन्त व्यक्तिको अगाडि लोट्छ? ल मलाई बताउनुहोस् त, कसको अगाडि लोट्छ? बलियो मान्छेको अगाडि लोट्छ। कमजोर त त्यसै पनि लत्रिया छ त, त्यसको अगाडि के 10,000 लोट्ला र? मलाई कुकुरमारामा 1000 जना मान्छे चाहिएको छैन। मलाई कुकुरमारामा, मलाई नवलपरासीमा मलाई 100 जना मान्छे बलियो मान्छे चाहिएको छैन। मलाई 10 जना मान्छे भए पुग्छ। आमेन भन्नुहोस्। मलाई 10 जना, 20 जना, 50 जना मान्छे खडा हुने व्यक्ति मलाई चाहिएको छ। यो इलाका हामी हल्लाउन सक्छौँ। आमेन भन्नुहोस्। हामी एकपटक थियौँ, हाम्रा कम्मर खुस्केको थियो, हाम्रो घुँडा कमजोर थियो, हाम्रो हात कमजोर थियो, हाम्रो विश्वास कमजोर थियो, हामी अधोर थियौँ, हामी बन्धनमा थियौँ। तर पवित्र आत्माले तपाईँलाई मलाई फुक्का गरिसक्नु भएको छ। परमेश्वरको वचन खाएर तपाईँ 17 वर्ष लगाइरहनु भएको छ भने अब तपाईँले पवित्र आत्माको तरबार लिनुपर्छ, कम्मर कस्नुपर्छ, पेटी कस्नुपर्छ, अनि त्यसपछि तपाईँका लत्रेका हातहरू उठाउनुपर्छ, दुर्बल घुँडाहरूलाई बलियो बनाउनुपर्छ अनि हामीले भन्नुपर्छ म बलियो छु भनेर भन्नुपर्छ। गिदोनको सेना 300 जना सेना 3 लाख परिस्थितिसँग लड्यो, जित्यो कसले थाहा छ? गिदोनको सेनाले जित्यो, किनकि गिदोनको सेनासँग परमेश्वर हुनुहुन्थ्यो। आमेन भन्नुहोस्। परमेश्वर हुनुहुन्थ्यो। यसकारण 300 जना सेनाले मजाले लाखौँ सिपाहीलाई जित्न सफल भयो। धेरै मान्छे चाहिँदैन, धेरै मान्छे चाहिँदैन। 20, 25, 30, 40, 50 जना मान्छे एउटै मनको भएको, गिदोनले नेतृत्व गरेकोमा हामा हा मिलाउने, लत्रेका हातहरू उठाउने, दुर्बल घुँडाहरूलाई बलियो पारेर खम्मर कसेर म तपाईँहरूको साथमा छु भनेर विश्वासमा बलियो भएर आउने व्यक्ति छ भने हामीले यो देशलाई बदल्न बेर लाग्दैन। हामीले देशलाई बदल्न किन नसकेको थाहा छ? हामी 5 जना पनि मिल्न सक्दैनौँ, हामी 10 जनाभित्र पनि हाम्रो गडबडी हुन्छ, एउटै मनको हुँदैन, एउटै विचारको हुँदैन, सानो सानो कुरा पचाउन सक्दैन, सानो सानो कुराले मनमा छोएर रिसाउँछ, डराउँछ, विभिन्न प्रकारको हाई हुई गर्छ। त्यस्तो व्यक्तिलाई आजको वचनले भन्छ, तेरो हात लत्रेको छ भने खडा हो, हातलाई दरिलो बना, खुट्टालाई दरिलो बना, अपाङ्गो भएर नबस। म शारीरिक अपाङ्गको कुरा गरिरहेको छैन, अपाङ्गो भएर नबस। वचनले भन्छ एकपटक त अपाङ्गतामा थिइस्, एकपटक त अपाङ्गतामा थिइस्, तर अब तेरो अपाङ्गता मैले सबै खारेज गरिदिएको छु कलवरीको क्रुसमा। अब त पवित्र आत्माको तरबार लिएर अब युद्ध भूमिमा आउनुपर्छ। आज हाम्रो लडाइँ कोसँग छ थाहा छ? शैतानसँग लडाइँ छ। आत्मिक रूपमा हामी दिनौँ त्योसँग लडिरहेका हुन्छौँ। कतिपटक त्यसले हामीलाई पछारेको हुन्छ, कतिपटक हामीले त्यसलाई पछारेका हुन्छौँ। तर सधैँभरि पछार पुछार गर्ने खेल छोडेर सधैँभरि हामीले नै पछार्नुपर्छ। शैतानको अगाडि हामी कहिले पनि हार्नु हुँदैन। परमेश्वरले आफ्नो शक्ति हामीलाई दिनुभएको छ। हामी बलवन्त हुनुपर्छ, हामी जीवन्त हुनुपर्छ, अनि लत्रेका हातहरूलाई हामीले खडा गर्नुपर्छ। अर्को पनि एउटा खण्ड मलाई पढ्नुहोस् त, अर्को पनि पढ्नुहोस् त, मलाई पढेर सुनाउनुहोस् त। यशैया 35 अध्यायको 3 पद, यशैया 35 को 3 पद एकजनाले पढ्नुहोस् त।
कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घुँडाहरू दह्रो पार।
आमेन। यहाँ पनि त्यही आयो कुरा हो, यहाँ पनि के आयो? हात र खुट्टै आयो। कमजोर हातहरू बलियो बनाऊ। हिब्रू 12:12 भन्छ कमजोर हातहरू, अलि लत्रेका हात आएको थियो हिब्रू 12मा, यशैयामा के आएको छ? कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घुँडाहरू दह्रो पार। आमेन। किन घुँडा दरिलो बनाउनु थाहा छ? हामी विश्वासीहरूले जहिले पनि घुँडा टेकेर प्रार्थना गरौँ। अनि घुँडा टेकेर त्यही मान्छेले प्रार्थना गर्छ जसका घुँडा तगडा छन्। अनि हाम्रो होली बेथेस्दा मिनिस्ट्रीको एउटा राम्रो पक्ष के छ भन्दा हामी घुँडा टेक्छौँ। तपाईँलाई थाहा छ विश्वासी के अरे के भन्छ, अन्यथा नलागोस्, दर्जीहरूले चाहिँ दर्जीहरूको सबभन्दा पहिलो पाइन्ट चाहिँ यहाँ पछाडि फाट्छ अरे के, बुझ्नु भएको छ नि? कहाँ फाट्छ अरे? बसेको बसै बसेको बसै गर्दा सबैभन्दा बढी कपडा चाहिँ पछाडिपट्टि फाट्छ अरे के। अनि लेबर गर्नेहरूको चाहिँ सबैभन्दा हातमा ठेला आउँछ अरे के। अनि हातमा ठेला देख्ने भने यो चाहिँ लेबर काम गर्ने हो भनेर चिनिन्छ अरे। अनि पाइन्ट बढी फाट्यो भने चाहिँ यो दर्जी रहेछ भनेर चिनिन्छ अरे। अनि हामीलाई कसरी चिन्ने? हाम्रो घुँडाको खाला गएको छ भने हामी बुझ्छौँ यो चाहिँ विश्वासी हुन्छ भनेर। घुट्नामा आएको आई आएको आई, घुट्नामा आएको आई आएको आई, घुट्नामा आएको आई, हात उचालेको छ, हात उचालेको छ, घुट्नामा आएको छ, अनि त्यसको घुँडामा ठेली परेको हुन्छ, घुँडामा कालो दाग बसेको हुन्छ। किनकि ऊ घुँडामा आउने विश्वासी हो, ऊ चाहिँ प्रार्थना गर्ने मान्छे हो, स्वर्गतिर हात उठाउने मान्छे हो। त्यसकारण यशैयाले पनि आफ्नो अगमवक्ताको पुस्तकमा भन्नुहुन्छ, कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घुँडाहरू दरिलो पार। कति मजाको कुरा हामीले पढ्न पाएका छौँ। अझै एउटा खण्ड पढिदिनुहोस् त अयुबको पुस्तकमा, भजन सङ्ग्रहभन्दा अगाडि छ अयुबको पुस्तक 38 अध्यायमा एकजनाले पढ्नुहोस् त तिनै वचन, अहिले पनि यशैयाको 35 को पनि 3, 38 को पनि 3 तपाईँ पढ्नुहोस् त। अयुब 38:3 पाउनु भएन भने मै पढ्छु है त। तेरो कम्मर कसेर मर्द झैँ खडा हो। मैले पढ्ने बाइबलमा त्यो छ, तपाईँले पढ्नेमा के छ? त्यस्तै छ? पढ्नुहोस् त, अलि चर्को गरी पढ्नुहोस् है।
तेरो कम्मर कसेर मर्दझैँ खडा हो, म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे.
जवाब दे हो। यो कति बेला घटेको घटना हो थाहा छ तपाईँलाई? अयुब सुन्नुहोस्, अयुबको 3टा छोरा 3टा छोरी मरिसकेका थिए, अयुबको नोकर चाकर मरिसकेको थियो, अयुबको श्री सम्पत्ति भेडा बाख्रा सबै मरिसकेको थियो, शैतानले स्वाहा पारिसकेको थियो, 17 प्रकारको बिमारी थियो, अनि उनी लत्रिएर बसेका थिए। के गर्ने के नगर्ने भन्ने अवस्थामा कमजोर भएर बसेका थिए। विश्वास गुमेको थिएन। ख्याल गर्नुहोस् है, मैले दिएको वचन राम्रोसँग सुन्नुहोस् है। विश्वास गुमेको थिएन, गल्ती गरेका थिएनन्, तर उनी आफैमा के भएका थाहा छ? सबै कुरा छिनिएको थियो। अनि तपाईँ र मेरो छिमेकमा नि सबै कुराको चिन्ता र फिक्री भएर बसेको मान्छेको कस्तो हुन्छ थाहा छ? यस्तो गरेको हुन्छ, उस गर्छ हो। अनि यो सिग्नल तपाईँले देख्नुभयो भने यो थाकेको रहेछ, यो लुटिएको रहेछ, चिन्तामा रहेछ, दुःखमा रहेछ भनेर हामी अड्कल काट्छौँ हो। अयुब पनि छोराछोरी मरेका थिए, सम्पूर्ण सम्पत्ति गुमेको थियो, श्रीमतीले सरापेर मर भनेर श्रीमतीले पनि साथ दिएकी थिएन, नोकर चाकर पनि सबै मरिसकेका थिए। 17 प्रकारको शरीरमा शिरदेखि लिएर पाउसम्म 17 प्रकारको बिमारी भएर पीडित भएर आँगनमा खरानीमा बसेर एउटा माटोको खपडोले शरीरमा कोतर्दै बसिरहेको थिए। किन? शरीरभरि पिलै पिलो थियो, खटिरै खटिरा थियो उनको बिमारी। अनि परमेश्वरसँग बहस गरिरहेका थिए, उनका हात थाकिसकेका थिए, खुट्टाहरूमा जान थिएन, हातमा जान थिएन, मनमा चैन थिएन, एकदमै लाचार, एकदम कमजोर अवस्थामा फालिएर बसेको अवस्थामा परमेश्वरले अयुबलाई भन्दै हुनुहुन्छ, तेरो कम्मर कसेर मर्द चाहिँ खडा हो। आमेन भन्नुहोस्। परमेश्वरले अयुबलाई भन्नुहुन्छ, लत्रिएर नबस, लाचार भएर नबस, दुःख पाएको जस्तो भएर नबस, तेरो कम्मर कस, तेरो मर्द चाहिँ खडा हो, मर्द चाहिँ खडा हो, मर्द चाहिँ खडा हो। परमेश्वरले अयुबलाई उठाउन चाहनुहुन्छ, फेरि खडा गर्न चाहनुहुन्छ, फेरि शक्ति दिन चाहनुहुन्छ, तर गर्नु पर्यो, कम्मर कस्नु पर्यो, मर्द हुनको निम्ति आफू तयारी हुनु पर्यो। परमेश्वरले यसो भन्नु भएन, तेरो छोरो पनि लुटियो, तेरो छोरी पनि लुटियो, सम्पत्ति पनि लुटियो, त पीडित छस्, अझै झोक्राएर बस, भात पनि नखा है बेलुका, अझै रो, अझै विलाप गर भन्नु भएन उहाँले।
उहाँले के भन्नुभयो? लाचार, हातखुट्टामा जान छैन, मनमा चैन छैन। त्यति बेला परमेश्वरले अय्यूबलाई भन्नुहुन्छ, तेरो कम्मर कसेर, तेरो कम्मर कसेर मर्द चाहिँ खडा हो, खडा हो। अघि हामी योएल 3:10 के हेरेका थियौँ? कमजोरहरूले भनुन् म बलियो छु, कमजोरहरूले भनुन् म बलियो छु। अनि परमेश्वरले अय्यूबलाई लाचार अवस्थामा, थाकेको अवस्थामा, लत्रिएको अवस्थामा, कमजोर अवस्थामा उहाँले भन्नुहुन्छ, तेरो कम्मर कसेर मर्द चाहिँ खडा हो, तेरो कम्मर कसेर मर्द चाहिँ खडा हो। हामी परमेश्वरका सेवक सेविका, एकैछिन चिन्ता आउँछ होला, एकैछिन कमजोरी आउँछ होला, एकैछिन आँसु बग्छ होला, तर केही समयपछि हामीले आँखाका आँसु पुछेर फेरि आफ्नो परमेश्वरले दिएको दर्शन र भिजनमा हामी फेरि खडा भएर अगाडि बढ्नुपर्छ। आमेन। खालि लत्रिएको लत्रै, रोएको रोइ, दुखी भएर बस्न पवित्र आत्माले दिनुहुन्न। हो, एक समय रुने समय पनि आउँछ, हो कहिले कहिले मनमा चिन्ता आउँछ, हो कहिले कहिले दुःख आउँछ, कहिले कहिले यस्तो विपत्ति आउँछ, हाम्रो आँखाबाट आँसु खस्छ, तर खसेको खसे होइन, दुखी भएको भए होइन, कमजोर भएको भए होइन, लाचार भएको भए होइन। परमेश्वरले त्यस्ता व्यक्तिलाई भन्नुहुन्छ, उठ, कम्मर कस र मर्द चाहिँ खडा हो। आज परमेश्वरले तपाईँ र मलाई कम्मरमा जान हाल्न चाहनुहुन्छ। मर्द चाहिँ खडा हो। यहाँ मर्द भन्ने शब्द चलाएको छ, नामर्द भन्ने शब्द चलाएको छैन। त्यसकारण म आज तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु, कमजोरहरू बलिया हो, कमजोरहरू बलिया हो। अनि त्यो बल दिने परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, बल दिने परमेश्वर हुनुहुन्छ। बस तपाईँले हातलाई मुभ गर्नु पर्यो, बस तपाईँले खुट्टा चलाउनु पर्यो, बस तपाईँले गर्छु भन्ने अठोट राख्नु पर्यो, तपाईँ सङ्कल्प गर्नु पर्यो, तपाईँले कदम चाल्नु पर्यो। परमेश्वरले ज्यान हाल्नुहुन्छ, ज्यान हाल्नुहुन्छ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी कमजोर हुनु हुँदैन। हाम्रो जीवनमा परमेश्वरले बदलाव हुने समय लिएर आउनुहुन्छ। म तपाईँलाई एउटा अचम्मको उदाहरण दिन चाहन्छु। मलाई मेरो मानसपटलमा याद आइरहेको छ। एउटा घरमा परिवार रहेछ, अनि बाउ आमा एउटा मात्रै छोरी रहेछ। जय मसीह। यो एउटा परिवारमा छोरी मात्रै रहेछ, अनि त्यो छोरी चाहिँ अलिक कमजोर रहेछ। सुन्नुहोस् है, जता गए पनि धोका मात्रै पाउने, शरीर पनि कमजोर, मन पनि कमजोर, अनि जहाँ गए पनि उसले चोटै पाउने, दर्दै पाउने, दुःखै पाउने, जहाँ गए पनि असफल जस्तो हुने। अनि एक दिन उसले आफ्नो बाउलाई भनिछ, बुवा अब म बाँच्ने इच्छा छैन। अनि बाउले भने, किन छोरी? मलाई जहाँ गए पनि हार्छु, जहाँ गए पनि मलाई चिन्ताले छोड्दैन, जहाँ गए पनि म असफल हुन्छु, मेरो शरीर कमजोर छ, मेरो मन कमजोर छ, अनि म जस्तो कमजोर मान्छेलाई पृथ्वीमा बाँचेर फाइदा छैन, म अब मर्न चाहन्छु, म बाँच्न चाहदिनँ। भर्खरको कलकलाउँदो केटीले। अनि बाउले उसलाई बडो सठिक तरिकाले जवाब दिए। उनी बुद्धिमान बाउ थिए। अनि उनले केही पनि अरू शब्द नभइकन छोरी यता आऊ त भनेर उनलाई भान्सा कोठामा लिएर गए। सुन्नुहोस् है, लिसन केयरफुल्ली। भान्सा कोठामा लिएर गए, एउटा ताप्केमा पानी उमाले, ग्यासमा भक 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 पानी उमाले। तीन ठाउँमा, एउटा चुला, दुईटा चुला, तिनटा चुला, तिनटा चुला, दुईटा चुला ग्यासमा हुन्छ, एउटा एक्स्ट्रा थपेर तिनटा चुलामा तिनटा चिया पकाउने जस्तो एउटा ताप्कीमा पानी उमाल्न लगाए। अनि छोरीलाई अरू केही भनेनन् उनले, केही पनि भनेनन्। त्यसपछि उनले एउटा उब्लिरहेकोमा आलु हाले, अर्को बिचमा उब्लिरहेकोमा अन्डा हाले, यता अर्को उब्लिएको ठाउँमा चिनी र चियापत्ती हाले र दुध हाले। सुन्नुहोस् है। अनि भक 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 उम्लिँदै गयो, उम्लिँदै गयो। उनले बाउले छोरीलाई केही पनि जवाब दिएनन्। अनि छोरीले भन्छ, बुवा तपाईँले के गर्न खोजेको हो, के भन्न खोजेको हो भनेर सोध्दै गर्दा बाउले केही पनि जवाब नदिइकन अनि अलि बेरपछि त्यो तीनवटा उब्लिरहेको भाँडामा एकातर्फ आलु, एकातर्फ अन्डा, एकातर्फ चाहिँ चिया चिनी र चियापत्ती हालेर उब्लिरहेको छ। अनि केही समयपछि तिनटै कुरालाई उतारेर बाहिर ल्याइसकेपछि अनि बाउले चाहिँ छोरीलाई बोलाएर भने, छोरी यता आऊ त, यो आलुलाई छौ त एकचोटि, अनि यो अन्डालाई छौ त एकचोटि, अनि यो चियालाई छौ त एकचोटि भनेर चाहिँ छुन लगाए। छुन लगाइसकेपछि अनि छोरीले अझै पनि कुरो बुझिनन्। अनि बाउले भने, छोरी यो तीनवटा चुलामा लगाइएको पानी, उमालिएको पानी उम्लिन भन्दा उम्लिँदै गर्दा मेरो हातमा आलु थियो, त्यो आलु साह्रो थियो, आलु साह्रै हुन्छ, आलुलाई साह्रो थियो, त्यसलाई मिचुक्क मार्न सकिन्थेन, फुटाउन सकिन्थेन यसरी हातले। अनि यो बलियो आलु चाहिँ हालिदिएँ। अहिले पानीबाट यो निकाल्दाखेरि कमलो र गलेको छ, गलेको छ। अनि यो अन्डा मैले पानीमा हाल्दाखेरि चाहिँ हल्लिन्थ्यो, कमजोर थियो, प्याट्ट फुटेर जान्थ्यो। अब यो अन्डा चाहिँ बलियो भएको छ, अब यो कमजोर छैन। अनि यतापट्टि मैले चिनी र चियापत्ती र दुध हालिदिएको थिएँ, अब त्यो पानी चियामा बदलिएको छ। यसकारण म तिमीलाई एउटा कुरा सिकाउन चाहन्छु छोरी, यो तीनवटा बाटलीमा उम्लिरहेको पानी भनेको समस्या हो। समस्या मान्छेको जीवनमा, दुःख मान्छेको जीवनमा आउँछ है आउँछ, तर तिमी यदि उम्लिन चाह्यौ भने तिमी कोही व्यक्तिलाई चाहिँ, कोही व्यक्ति आलु जस्तो हुन्छ, पानीले उसलाई चाहिँ बलियोलाई कमजोर बनाएर गालेर नरम बनाइदिन्छ। कोही तिमी जस्तो हुन्छ जो चाहिँ हेर्दा अन्डा एकदमै यसो प्याट्ट छोयो भने फुटेर बगेर जान्छ। अनि यो अन्डा चाहिँ कमजोर थियो, यो पानीले यसलाई कडा बनाइदिएको छ। अनि कोही व्यक्तिको जीवनमा यो चिया र चिनी चियापत्ती छ, अनि यो चाहिँ पानीलाई पनि उसले बदलिदियो। अब म तिमीलाई के उत्साह दिन चाहन्छु छोरी भने, मेरो यो कुरा म गरिसकेपछि तिमी मर्न जान सक्छौ, म तिमीलाई अनुमति दिन्छु। यो पानी भनेको समस्या हो। समस्यासँग जो व्यक्ति जुझ्यो, जो व्यक्तिले जुझ्न सकेन, त्यो समस्याले उसलाई गाँजिदिन्छ, कडा व्यक्तिलाई पनि उसले खत्तम बनाइदिन्छ। तर यो तिनवटा कुरामा तिमी चाहिँ आलु बन्न चाहन्छौ, अन्डा बन्न चाहन्छौ वा चिनी र चियापत्ती बन्न चाहन्छौ, मलाई बताऊ। समस्या तिनटैमा छ। समस्याले आलुलाई, बलियो आलुलाई, कडा आलुलाई पनि समस्याले जितिदियो, आलुलाई नरम बनाइदियो, पचाक पुचुक बनाइदियो उब्लाएर। तर कमजोर देखिने अन्डा मजाले त्योसँग सामना गर्यो र अन्ततः त्यो अन्डा चाहिँ बलियो भयो। अनि अर्को, जब तिमीले चिनी चियापत्ती जब यसलाई हालिदेऊ, अघि देखिने पानीलाई पनि यसले बदलेर चियाको रूप लिएको छ। अब तिमी के भन्न चाहन्छौ? जीवनमा उम्लिएको पानी जस्तो समस्या हरेकलाई आउँछ। हरेकलाई समस्या आउँदा कोही आलु जस्तो भएर गलेर जान्छन्, कोही अन्डा जस्तो सामान्य भएको पनि कडा भएर आउँछन्, कोही चाहिँ पानीलाई पनि बदलेर चियामा परिवर्तित भएर अरूको निम्ति मिठास बन्छन्। तिमी के भन्न चाहन्छौ? तिमी आजको सवालमा आलु जस्तो छेउ। तिमी हेर्दा सुरुमा कडा देखिन्छौ, तर तिमीलाई परिस्थितिले सामान्य बनाएर गलाइदियो। अब तिम्रो नाम निशान मेटिदियो। अब तिमी के भन्न चाहन्छौ? छोरीले कुरा बुझी, छोरीले बाउको कुरा मजाले बुझी र छोरीले त्यो कुरा बुझिसकेपछि उसले मर्न जान क्यान्सल। उसले के कुरा बुझी त भन्दा, समस्या, अप्ठ्यारो, कमजोरी हामी हरेकको जीवनमा आउँछ, तर हामी हरेकको जीवनमा समस्या, कमजोरी र आपद विपद आयो भनेर हामी बलियो भएको मान्छे पनि गलेर आलु जस्तो भएर जाने कि कमजोर भएको व्यक्ति पनि समस्यामा जुधेर अझै बलियो अन्डा जस्तो भएर आउने। अझै तपाईँले मैले त्यो पानी, तातो पानीलाई पनि पानीको कलर पनि बदलेर त्यसलाई मिक्स माक्स गरेर एउटा व्यक्तिको निम्ति मिठो चिया बन्ने। आखिर तिनटैमा त्यही पानी उमालेको हो नि त, तर त्यो तिनवटा पानीले एउटा कडालाई कमजोर बनाइदियो, एउटा कमजोरलाई बलियो बनाइदियो, एउटाको रूप परिवर्तन गरिदियो। आज तपाईँ र मेरो जीवनमा नि कमजोरी, समस्या, आपद विपद यस्तो तपाईँ र मेरो जीवनमा थुप्रै आउनेछ, तर तपाईँ र म चिया जस्तो भएर बदलेर अरूलाई पनि बदलेर समस्यासँग जुधेर मिठास बनेर अरूको निम्ति मिठास सर्ने हो, वा तपाईँ कमजोर हुनुहुन्थ्यो समस्यासँग जुधेर तपाईँ परिपक्व बन्ने हो, वा तपाईँ पहिला हेर्दाखेरि बलियो हुनुहुन्थ्यो समस्यासँग जुझ्दाखेरि तपाईँ पहिला कुलुक भएर आलु जस्तो भएर जाने हो। आज तपाईँहरूमा कहाँ छौँ?
कस्तो अवस्थामा छौँ? म भन्छु आलु जस्तो होइन। म भन्छु तपाईँ कमजोर हुनुहुन्थ्यो, समस्या तपाईँसँग ठोकियो, आपद विपद तपाईँसँग ठोकियो, अनि ठोकिसकेपछि त्यो कमजोर अन्डा, हल्लाउँदा पनि हल्लिने अन्डा, पेट्ट छोयो भने फुटेर बग्ने अन्डा, अब जति हल्ल्याए पनि नहल्लिने, ठम्म परेर बलियो भएर बस्ने अन्डा। आज शक्तिशाली रूपमा परमेश्वरले तपाईँलाई मलाई त्यो कमजोरबाट बलियो भएको देख्न चाहनुहुन्छ। अझै सक्नुहुन्छ भने पानीको रूप परिवर्तन गरेर, पानीको स्वभावलाई परिवर्तन गरेर, चियाको रूप लिएर अरूको निम्ति घुट्कीको प्याला बन्ने व्यक्ति तपाईँ र म बन्न सकौँ। आखिरी तिनटैमा आगो लागेकै हो, तिनटोमा पानी उब्लेकै हो, तर तिनटाले तिनटा परिणाम लिएर आएको छ। मेरा प्रिय, म तपाईँलाई के बताउन चाहन्छु भने तपाईँ कमजोर अवस्थामा हुनुहुन्छ, तपाईँ लाचार अवस्थामा हुनुहुन्छ, तपाईँ दिनदुखी अवस्थामा हुनुहुन्छ, तपाईँ हेपिएको थेचिएको अवस्थामा हुनुहुन्छ, तपाईँ कुनै विकल्प बाटो नपाएको अवस्थामा तपाईँ लतालुतुक्कै तपाईँ गलेर तपाईँले कुनै पनि निकास नदेखेर तपाईँ बस्नुभएको छ भने अब झुरमराउनुहोस्, अब कम्मर कस्नुहोस्, अब घुँडाहरूलाई बलियो बनाउनुहोस्, अब लत्रेका हातहरूलाई उठाउनुहोस् र भन्नुहोस् म बलियो छु भनेर, म बलियो छु भनेर। अनि परमेश्वरले त्यही व्यक्तिलाई काम गर्नुहुन्छ जो व्यक्ति म गर्छु, म बलवन्त हुन्छु भन्ने व्यक्ति, जो व्यक्तिको हृदयमा त्यो आउँछ त्यसैलाई परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। त्यसकारण परमेश्वरले अयुबलाई के भन्दै हुनुहुन्छ? 38:3 के भन्दै हुनुहुन्छ? आफ्नो कम्मर कस र मर्द झैँ खडा हो। वाओ, सुन्दा पनि कति जोस लागेर आउँछ। तेरो कम्मर मर्द, तेरो कम्मर कसेर मर्द झैँ खडा हो। म तसँग सवाल गर्छु, मलाई जवाब दे। त्यसकारण मेरा प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हामी कमजोरबाट हामी बलियो हौँ भन्ने शीर्षकमा म आज तपाईँहरूको बिचमा वचन बोल्दैछु। अझै एउटा खण्ड पढ्नुहुन्छ, नहुमको पुस्तक एकजनाले निकाल्नुहोस् त, नहुमको पुस्तक पढिदिनुहोस् त एकजनाले, 2 अध्यायको 1 पद। नहुम, पुरानो करार, नहुमको पत्र पुरानो करारमा, अब एक दुईवटा दिन्छु, त्यहाँभन्दा बढी दिँदिनँ है। नहुमको पुस्तक 2 अध्याय तपाईँले पढ्नुभयो भने, यहाँनिर पाउनुभयो भने 2 अध्यायको 1 पद पढिदिनुहोस् त। नहुम 2:1। अलिक फरवर्ड हुनुपर्छ है, हामीहरू फ्याट फ्याट निकाल्नुपर्छ है।
2:1।
2:1 सुन्नुहोस् है, पढ्नुहोस् भाइ।
नहुम होइन,
नहुम, हजुर
एक दिन यही हो।
होइन, हे निनवे भनेर लेखेको छ। म पढेँ है त, ढिलो हुने भयो। हे निनवे, एउटा छापामार तेरो विरुद्धमा बढ्दैछ, किल्लाको सुरक्षा गर, बाटो राम्ररी हेर, कम्मर कस, तेरो पुरा बल लगा। आमेन भन्नुहोस्। कति मजा मजाको खण्ड आइए पाएछौँ है आज हामीले, कति मजाको कुरा छ। नहुमको पुस्तकमा अगमबाणीमा इजरायलीहरूलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? हे निनवे, निनवेका वासीलाई एउटा छापामार तेरो विरुद्धमा बढ्दैछ, एउटा शत्रु तेरो विरुद्धमा अगाडि बढ्दैछ, अनि के गर अरे? किल्लाको सुरक्षा गर, आफ्नो घरको सुरक्षा गर, बाटो राम्ररी हेर, कम्मर कस, कम्मर कस, तेरो पुरा बल लगा अरे। वाओ, तेरो कम्मर कस, तेरो पुरा बल लगा। मैले बाइबलमा कहीँ पनि पाएको छैन त लुते भएर हिँड, त रोएर हिँड, त लाचार भएर हिँड, बाइबलले कहिले पनि सिकाउँदैन। बाइबलले भन्छ कम्मर कस। तपाईँले पाउनुभयो बाइबलमा त्यही छ? पढ्नुहोस् त ल, पाउनुभयो एकजना कसैले पढ्नुहोस् त, अलिक चर्को गरी पढ्नुहोस् है, पढ्नुहोस्, जसले पढे नि हुन्छ, तपाईँको मुखबाट सुन्न चाहन्छु म। पाउनु भएन अझै पनि?
यसले बुझेन, 1को 2 होइन, 2 के?
2:1, अलिक जोडसँग,
हे निनवे, हे निनवे, हे निनवे, एउटा छापामार तेरो विरुद्धमा बढ्दैछ।
अझै जोडसँग, अझै जोडसँग।
किल्लाको सुरक्षा गर, बाटो राम्ररी हेर, कम्मर कस, तेरो पुरा बल लगा।
गर, हेर, कस, लगा। वाह, तेरो कम्मर कस, तेरो पुरा बल लगा। बाइबलले भन्छ तेरो कम्मर कस, तेरो पुरा बल लगा। अनि हामीले हिब्रू 12 अध्यायको 12 पदबाट हामीले के वचन सुरु गरेका थियौँ? यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो पार। हामी लुका 6 अध्यायमा सुकेको हात भएको व्यक्तिलाई मुभ your hand भनेर हेरेका थियौँ। अनि हामीले हेर्छौँ प्रेरित 3 अध्यायमा हामीले हेरेका छौँ एउटा सुन्दर नामकमा बसेको त्यसको घुँडामा ताकत आएको कुरा हामीले हेऱ्यौँ। अयुब 38:3 हामीले हेऱ्यौँ, यशायाह 35:3 हामीले हेऱ्यौँ, योएल 3:10 पदमा हामीले हेऱ्यौँ, अनि भर्खर हामीले हेऱ्यौँ नहुम 2:1 पदमा हेऱ्यौँ। सबै ठाउँमा वचनले भन्दछ तेरो कम्मर कस र तेरो पुरा बल लगा। कमजोरहरू बलिया हौ, कमजोरहरू बलिया हौ। कतिसम्म हात लत्राएर बस्ने, कतिन्जेलसम्म रोएर बस्ने, कतिन्जेलसम्म समस्याको गुलाम भएर बस्ने, कतिन्जेलसम्म रोगबाट पीडित भएर बस्ने, कतिन्जेलसम्म शैतानबाट पेलिएर बस्ने? खडा हुने समय आएको छ, बलवान हुने समय आएको छ। खडा हुनुहोस्, कम्मर कस्नुहोस्, पवित्र आत्माको तरबार लिनुहोस्, अनि तपाईँलाई परमेश्वरले बल र शक्ति दिनुहुन्छ। आमेन। बल दिनुहुन्छ, बल दिनुहुन्छ, बल दिनुहुन्छ। शक्ति उहाँको हो, कदम तपाईँको हो, सामर्थ्य उहाँको हो, पाइला तपाईँको हो। परमेश्वरले कदम र पाइला चाल्नेलाई, मुभ हात फैलाउनेलाई परमेश्वरले हातमा ज्यान दिनुहुन्छ, खुट्टामा गोलीगाँठामा ताकत दिनुहुन्छ। हामीले गर्नु पर्यो, गर्नेलाई नै परमेश्वरले चुन्नुहुन्छ। यसकारण म तपाईँलाई आजको वचनबाट प्रेरणा दिँदैछु, कमजोरहरू बलिया हो, कमजोरहरू बलिया हो। म अझ एउटा खण्ड दिउँ, एउटा अन्तिम खण्ड पढौँ है त। ल छिट्टो पढौँ है, अलिक चर्को पढौँ, छिट्टो पढौँ है त। यो मलाई चाहिँ अलिक चर्को चाहिन्छ, तरकारी चाहिँ चर्को चाहिन्न, यो चाहिँ चर्को चाहिन्छ मलाई है। मान्छे यर्मियाको पत्र पढौँ ल। यर्मियालाई परमेश्वरले अगमबाणी दिनुभएको कुराबाट हामी पढौँ। यर्मिया, बुक अफ जेर्मिया, हामी यशैया पछाडि हेर्छौँ। यर्मियाको एक अध्याय कसैले पाउनुहुन्छ भने 17 वचन पढिदिनुहोस्। यर्मियालाई परमेश्वरले बोलाउँदाखेरि कसरी बोलाउनु भयो हेर्नुहोस् त। यर्मिया
त चाहिँ तयार हो, उठ र जे जे कुराको म तँलाई आज्ञा दिन्छु ती तिनीहरूलाई भन्, तिनीहरूदेखि त नडरा, नत्र त म तँलाई नै तिनीहरूका सामुन्ने भयभीत पार्नेछु।
तयार हो, दिन्छु भन्, नडरा। वाउ वाउ, परमेश्वरको वचनले के भन्यो? त डराइस्, त लुते भएछ भने तिनीहरूको अगाडि तँलाई लुते बनाउँछु भनेको हो यो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले यर्मियालाई अगमवक्ता बनाउन चाहनुहुन्छ, तर त लुते भएछ भने कुकुरमाराको बिचमा पनि तँलाई म लुते बनाउनेछु। यदि परमेश्वरले मलाई भन्नुभएको, मलाई यसरी भन्नुभएको भए मैले कसरी पढ्थेँ भने, डेविड थापा त तयार हो, उठ र जे जे कुराको म तँलाई आज्ञा दिन्छु त्यो तिनीहरूलाई भन्, कुकुरमाराका बासीहरूलाई भन्, तिनीहरूदेखि नडरा, त्यहाँका मान्छेहरूदेखि नडरा। यदि त्यहाँका मान्छेहरूसँग डराइस् भने तिनीहरूको बिचमा चाहिँ तँलाई म लुते बनाउनेछु भनेको यसले। बुझ्दै हुनुहुन्छ? यसो परिकल्पना गरौँ न। आज मैले सेवकाई गरेको 17 वर्ष भयो। कुकुरमारामा मेरो नारी छाम्ने काम पनि भयो, चर्च भत्काउँछु भन्ने कुरा पनि भयो, पिट्छु भन्ने कुरा पनि भयो, आमा समूहको मिटिङ पनि बस्यो, गुन्डाहरू पनि ल्याइए, मलाई लखेट्ने काम पनि भयो, हाम्रो घरमा खेताला आउने काम पनि बन्द भयो, हामीले छोएको खाना पनि बन्द भयो, तर म कहिल्यै पनि कमजोर भइनँ। हालेलुया भन्नुहोस्। म कहिले पनि कमजोर बनिनँ, म कहिले पनि कमजोर बनिनँ, म कहिले पनि अरेस खाइनँ। परमेश्वरलाई अन्धो जस्तो गरेर सिधा आँखाबाट हेरेँ। आज मेरो वरिपरि सबै मान्छेले भन्छन् तपाईँ ठिक हुनुहुन्छ। हालेलुया। यदि म त्यति बेला कुकुरमाराका गोरु मगरसँग डराएको भए, यहाँका बासिन्दाले कटघरमा राख्दाखेरि भए भयो म त खाडीको अरबतिर जान्छु भनेको भए, भए भयो यहाँका मान्छेले गुन्डाले मलाई पिट्छन् भनेर सङ्गति नगरेर मैले आफ्नो व्यापार गरेको भए, आज यतिका मान्छेले उद्धार पाउने थिएनन्। आज परमेश्वरले यर्मिया अगमवक्तालाई ती मानिसहरू कहाँ पठाउँदै हुनुहुन्छ जो खतरनाक छन्। यतापट्टि यर्मियालाई यतापट्टि डर पनि छ। त्यही भएर उहाँले भन्नुहुन्छ, पहिला चाहिँ तँ तयार हो, तँलाई जे जे कुरा भन्छु नि त्यो त्यो कुरा तैँले आज्ञा पालन गर, तिनीहरूलाई गर भन्, र तिनीहरूदेखि नडरा, तिनीहरूदेखि नडरा, ती जातिहरूसँग नडरा, बिमारीसँग नडरा, रोगसँग नडरा, शत्रुसँग नडरा। तपाईँलाई थाहा छ, मेरो घरमा मैले पालेको पशु पन्छी 1.5-2 लाख रुपियाँ ल्याएको मैले कमाउन थाल्दा मलाई गाउँलेहरूले उत्साह दिएनन्, बरु मेरो सम्पत्तिलाई कुल्चने काम गरे। तपाईँलाई थाहा छ होला। मलाई पिटाउनुको निम्ति षड्यन्त्र गरिएन कि, गुन्डा बाहिरबाट ल्याइएन कि, मलाई आक्रमण गरिएन कि, मलाई एउटा दोकानमा सिसा फोरेर अगाडि आक्रमण भएन कि, के भएन मलाई यहाँ। तर म कहिल्यै पनि कसैले जे गर्यो भनेर म कहिल्यै पनि पछि हट्ने काम चाहिँ गरिनँ। परमेश्वरको वचनले आज भन्दछ, तिनीहरूदेखि नडरा, समस्यासँग नडरा, रोगसँग नडरा, शत्रुसँग नडरा, शैतानसँग नडरा, परिस्थितिसँग नडरा, म तँलाई जे भन्छु त्यो काम गर भनेर परमेश्वरले अगमवक्ता यर्मियालाई भन्दै हुनुहुन्छ। अनि त्यो काम गर्नको लागि सबैभन्दा पहिला तपाईँ र म निडर हुनुपर्छ, लत्रेका हातहरू उठाउनुपर्छ, भयभीत हुनु हुँदैन। अनि यर्मियालाई परमेश्वरले यो अगमबाणी दिँदै हुनुहुन्छ, नडरा। यदि त डराइस् भने, कातर भइस् भने तँलाई त्यो जातिहरूको अगाडि त्यहीँ कुल्ची मिल्ची पार्छु मैले। बस त निडर भएर साहस भएर अगाडि बढ। अनि आजभोलि मलाई कुकुरमारामा यहाँका मानिसहरूले मलाई आदर गर्छन्, मलाई इज्जत गर्छन्, मलाई दुईटा तिनवटा पद लगाएर बोल्छन्। मलाई यो गाउँको मान्छेले एउटा इमान्दार, एउटा सोझो, एउटा बुद्धिमान मान्छेको क्याटेगोरीमा राख्छ। अनि आजभोलि हान्ने, पिट्ने, मार्ने, छिछि दूर दूर केही पनि छैन। मेरो विरुद्धमा जाइलाने मान्छेहरू म कहाँ क्षमा माग्न पनि आए। अनि आज कुकुरमारामा हामीले एउटा राम्रो मण्डली इस्टाब्लिस गर्न सफल भएका छौँ। त्यो चाहिँ परमेश्वरको आज्ञालाई सिरोपर गरेर अगाडि बढेको कारणले गर्दा मात्रै भयो। यदि म डराएको भए आज यो अप्ठ्यारो ठाउँमा मण्डली खडा हुने थिएन। आज म परमेश्वरलाई धन्यवाद दिन्छु। मलाई गर्व गर्ने कारण यही छ, म रूपमा घमण्ड गर्दिनँ, बलमा घमण्ड गर्दिनँ, रुपैयाँ पैसामा घमण्ड गर्दैन, सुन्दरतामा घमण्ड गर्दिनँ, परमेश्वरको काममा घमण्ड गर्छु। आमेन। बाइबलले भन्छ, घमण्ड गर्नेले परमेश्वरलाई चिन्दछु, परमेश्वरलाई जान्दछु, परमेश्वरको विषय मात्रै घमण्ड गर भन्छ। अरू कुनै कुरामा मलाई घमण्ड छैन। परमेश्वरले दिएको काम गर्न सफल भएको छु, म यो कुरामा घमण्ड गर्छु। त्यसकारण यो काम गर्नको निम्ति तपाईँ र म पहिला सुरु के हुनु पर्यो भन्दा हामी नडराउने, एउटा निडर हुनु पर्यो, भयभीत नहुने हुनु पर्यो, कमजोर हुनु भएन, बलियो भएर खडा हुनु पर्यो, कम्मर कस्नु पर्यो, मर्द चाहिँ अनि भन्नु पर्यो, कमजोरले पनि भन्नु पर्यो म बलियो छु भनेर, बलियो छु भनेर भन्नु पर्यो। परिस्थितिको अगाडि गएर तपाईँ नमस्तस्क नबनिदिनुहोस्। तपाईँ परिस्थिति आउँदा कडा आलु गलेर नजानुहोस्। परिस्थिति र समस्या आउँदा तपाईँ कमजोर हुन्छ, अन्डा बन्नुहोस् कडा। परिस्थिति अप्ठ्यारो भएर आउँछ, त्यही परिस्थितिलाई लपेटेर आशिषमा परिवर्तित गर्नुहोस्। अरूको निम्ति मिठो चियाको कफीको प्याला बनाइदिनुहोस्। आखिर उम्लेको पानीको चाप त्यही नै हो तिनटैमा। परमेश्वरले तपाईँलाई अन्डा जस्तै, परमेश्वरले तपाईँलाई कफी जस्तै अरूको निम्ति युज गर्न चाहनुहुन्छ। त्यसकारण तपाईँले आफूलाई कमजोर नबनाउनुहोस्, शैतानको अगाडि कमजोर नबनाउनुहोस्, परिस्थितिको अगाडि कमजोर नबनाउनुहोस्। परमेश्वरले अयुबलाई भन्नुभयो 38:3 पदमा उहाँले भन्नुभयो, मर्द चाहिँ कम्मर कस, मर्द चाहिँ कम्मर कस। परमेश्वरले अयुबलाई भन्नुभयो, तेरो कम्मर मर्द चाहिँ खडा हो, म तँलाई सवाल गर्छु, तेरो कम्मर कस। यसकारण म तपाईँलाई आज वचनबाट उत्साह दिन चाहन्छु मेरा प्रियहरू। अनि एउटा अन्तिम खण्ड पढ्छु, थुप्रै छन् तर एउटा अन्तिम खण्ड यो विषयमा म रहेर मात्रै म बोलिरहेको छु, यहाँभन्दा बाहिर म जान चाहदिनँ। आजको वचनको शिर्षककमजोरहरू बलिया होओ। मैले यो वचन रेकर्ड गरिरहेको छु, बेलुका युट्युबमा आउँछ। तपाईँले यसलाई दोहोऱ्याएर तिर्याएर पनि सुन्नुहुनको लागि म अनुरोध। जब तपाईँले आफूलाई कमजोर पाएर ओछ्यानमा तपाईँ निराश भएर रोएर बसिरहनु भएको छ भने आजको वचनले तपाईँको आँसु पुस्नेछ। आजको वचनले तपाईँलाई सक्रिय बनाउनेछ। आजको वचन तपाईँको गोलीगाठामा ताकत आउनेछ। आजको वचन तपाईँका लत्रिएका हातहरू उठाउन मद्दत गर्नेछ। आजको वचनले तपाईँलाई परमेश्वरमा फेरि एकचोटि इस्टाब्लिस गर्नेछ र आजको वचनले तपाईँलाई फेरि शक्तिशाली बनाउनेछ। आमेन। म तपाईँलाई लुका 12 अध्यायको 32 पद एकजनाले पढ्नुहोस्, म अन्त गर्न चाहन्छु। कति मजा छ त्यहाँ हेर्नुहोस्। परमेश्वरले हाम्रो मण्डललाई के भन्दै हुनुहुन्छ? हाम्रो मण्डललाई, होली बेथेसदालाई के भन्दै हुनुहुन्छ? यहाँ लेखाएको छ हाम्रो मण्डललाई भनेर लेखाएको छ, हेर्नुहोस् त। हाम्रो मण्डललाई के भन्दै हुनुहुन्छ? पढ्नुहोस्, चर्को गरी पढ्नुपर्छ है, भएन भने
ममा नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ।
अझ एकचोटि पढौँ त।
सानो सानो बगाल नडराऊ, किनभने
पख बाबु, पख पख पख। के भन्यो अरे?
सानो बगाल नडराऊ।
सानो बगाल नडराओ। यो भनेको के हो थाहा छ? होली बेथेस्दाका छोराछोरी हो, नडराओ भनेको हो कि होइन? हामी सानो बगाल छौँ नि त, गाउँमा छौँ नि त, हामी 150-200 जनाको बगाल छौँ नि त हामी। हामीले यसरी पढौँ न आज, यसरी पढौँ, मसँग चाहिँ पढ्नुहोस् है तपाईँ, मैले भन्छु, मैले भनेपछि दोहोऱ्याउनुहोस् है। होली बेथेस्दा मिनिस्ट्रीका, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, होली बेथेस्दा मिनिस्ट्रीका झुन्डहरू हो, नडराओ, नडराओ, किनभने हाम्रा पिताले हामीलाई शक्ति दिन, सामर्थ्य दिन, राज्य दिन प्रसन्न हुनुहुन्छ, तयार हुनुहुन्छ, राजी हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। वाह वाह, क्या मजा आयो। ल हेर्नुहोस् त, यो हो नि, यो हो नि सानो बगाल नडरा, होली बेथेस्दा मिनिस्ट्री नडरा, गाउँमा कुकुरमाराका गाउँवासी हो नडरा, बुढाबुढी हो लत्रेका हात उडाओ नडराओ, किनभने परमेश्वरले राज्य दिन तयार छ। अनि राज्य नै तयार दिने व्यक्तिले राज्यभित्र भएको चिज दिन तयार हुनुहुन्छ कि हुनुहुन्न? राज्य नै दिन चाहनु भनेको शक्ति, सामर्थ्य के के चाहिन्छ सबै कुरा परमेश्वरले तपाईँलाई मलाई दिन तयार हुनुहुन्छ। तर त्यसको निम्ति तपाईँमा के गर्नु पर्यो? नडरा भन्नुभयो, कमजोर नहौ भन्नुभयो। एकचोटि येशू मृतकबाट बौरी उठेपछि झसङ्ग उहाँ कोठाहरूभित्र पस्नुहुन्छ के, भन्नुभयो नि। पहिला पहिला ढोका खोलेर पस्नुहुन्थ्यो, जब पुनरुत्थान भएपछि महिमित शरीर भएपछि त अब ढोका खोल्न परेन, यस्तै दिवार भित्र पनि पस्नुभयो येशू, किनकि उहाँको शरीर महिमित भइसकेको थियो नि त स्वर्गदूत जस्तो। अनि चेलाहरू गोप्यमा ढोकाभित्र छिस्किनी लगाएर भित्रपट्टि गोप्यमा बैठक बसिरहेको थिए। येशू झुसुङ्गै पुग्नुभयो। अनि उहाँले पहिलोचोटि के भन्नुभयो? नडराओ भन्नुभयो उहाँले, नडराओ, म तिमीहरूका गुरु, म येशू, नडराओ। त्यसकारण मेरा प्रियहरू, म तपाईँलाई आज बताउन चाहन्छु कि कमजोरहरू बलिया हो। एउटा खण्ड फेरि प्रभुले मेरो मानसपटलमा हाल्नुभयो। कति आउँछ यो प्रभुले दिनुभएको कुरा। यहोशू 1 अध्यायको 8 वचनमा हामी यसरी पढ्नेछौँ। यहोशू, उत्पत्ति, प्रस्थान, लेबीगन्ती, व्यवस्था, अनि यहोशूको 1 अध्यायमा तपाईँलाई भर्खरको युथलाई उहाँले के भन्दै हुनुहुन्छ म तपाईँहरूको लागि पढ्नेछु। यहोशू 5, म चाहिँ 6 पढ्छु है त। बलियो र खुबै साहसी बन। उहाँले पहिला बलियो र खुबै साहसी बन, किनकि मैले तँलाई तिनीहरूका पिता पुर्खामा दिन्छु भनी प्रतिज्ञा गरेको देश अधिकारमा गराउन तैँले तिनलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, फेरि पनि बलियो भन्नुभयो। बलियो र फेरि 9 पदमा जाउँ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो। ल हेर्नुहोस् कति ठुलो ढाडस। तँलाई मेरो आज्ञा छ, बलियो हो, खुबै साहसी हो, नडरा, निराश नहो, त जहीँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हामीलाई उकास्न चाहनुहुन्छ। परमेश्वरले आजको वचनबाट हामीलाई बताउँदै हुनुहुन्छ। हिब्रू 12 अध्यायबाट हामीले वचन सुरु गऱ्यौँ। यो पढेर म अन्त गर्न चाहन्छु। यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाओ, तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्। आजको वचनले हामी सबैलाई एनर्जी, शक्ति, सामर्थ्य दिनुभएको होस् र ऊर्जा दिनुभएको होस् र कमजोरहरूलाई बलियो बन्नको निम्ति तयार गर्न सकोस् भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम। फेरि पनि हाम्रो यो बहिनी सञ्चालित।